निर्मला पन्तको बलात्कारपछि हत्या घटना अनुसन्धानमा चरम लापरवाही गरेको ठहरसहित गृह मन्त्रालयले एसपी डिल्लीराज बिष्ट र इन्सपेक्टर जगदीश प्रसाद भट्टलाई बर्खास्त गरेको छ। गृह मन्त्रालयले उनीहरूलाई बर्खास्त गर्नुका 14 कारण यस प्रकार रहेको समेत जानकारी दिएको छ। 1. निर्मलाको बलात्कारपछि हत्याकाण्डको प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको। 2. पीडित आफन्त र सरोकारवालाबाट प्राप्त गुनासोको उचित सम्बोधन गर्न नसकेको।
त्यो हो त होइन, त्यो होइन, त्यो हुनेवालालाई भित्र लगेर भात खान, खान, खाना गरे खान, त्यो नभएको अत्याचार नगरेको मान्छेलाई खाली हो भनेर त्यहाँ तासेर जनताहरूको आँखा ढाक्नुसम्म मात्रै हो यो।
3. प्रमाण लोप गरेको। 4. घटनामा सम्बन्धित जिल्ला प्रमुखले संदिग्ध भूमिका खेलेको। 5. स्थलगत अध्ययन गर्दा चरम लापरवाही गरेको। 6. गैर व्यावसायिक र गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको। 7. अनुसन्धानका सामान्य कानुनी व्यवस्था समेत पालना नगरेको। 8. तत्काल प्रहरीबाट गर्नुपर्ने खोज तलास र अनुसन्धानमा लापरवाही गरेको। 9. बलात्कार र हत्या घटनासँग सम्बन्धित प्रमाण लाग्न सक्ने वस्तु र भित्री वस्त्र समेत पानीमा चोपलेको। 10. गुप्ताङ्ग र तिघ्रा पखालेको। 11. तत्काल नेपालमै नरहेका मृतकका बाबुको कृत्य दस्तखत गराइएको। 12. मृतकको शव अन्त्येष्टि गर्न पीडित परिवारलाई अनावश्यक प्रभाव, दबाव र धम्की दिएको। 13. सुरक्षा कारबाहीका सिलसिलामा gradual response and use of minimum force अर्थात् कम बल प्रयोग गर्ने सिद्धान्त अनुसरण नगरेको। र 14. प्रहरीको व्यवहार र कार्यशैलीका कारण आम नागरिक तथा पीडित परिवारका सदस्य विश्वस्त हुन नसकेको। दर्शकवृन्द, निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 महिना बितिसक्दा पनि सरकारले अपराधीलाई पक्रन नसक्नु, दिनदिनै बलात्कारका घटनाहरू बढ्दै जानु र पीडितले राहत र सहानुभूतिसम्म नपाउनुमा को दोषी छ? सरकार, जनता या प्रहरी प्रशासन? कृपया आफ्ना विचारहरू लेख्न नबिर्सिनुहोला।
Away from them, and no one can see me now. I'm miles above you, don't care what they're saying below, 'cause I'm miles above